सम्पूर्णमा दर्शन नमस्ते है, दर्शन नमस्ते। यहाँ चाहिँ कुरो चाहिँ अब यो भाइरल व्यक्ति कृष्ण भट्टराई अब नेपाल छुट्टीमा जानु भएको थियो। त्यहाँबाट चाहिँ स्वास्थ्यमा समस्या अलिअलि देखिएको रहेछ, अब पत्थरी भएको रहेछ। हुँदाहुँदै पनि अब उहाँ चाहिँ दुबई फर्किनु भएछ भनेदेखि फर्किसकेपछि यो चाहिँ उहाँलाई चाहिँ धेरै गाह्रो भएछ, पीडा भएछ। त्यसपछि हस्पिटल जानु भएछ अनि त्यहाँ चाहिँ इन्सुरेन्सले कभर नगर्ने र 30,000 दिराम चाहिँ खर्च हुने भनेपछि उहाँ चाहिँ पुनः टिकट काटेर म नेपालमै उपचार गर्छु भनेर आउनु भएको छ। साथै ग्रान्डी हस्पिटलमा अपरेसन पनि गर्दै हुनुहुन्छ चाँडै नै। अनि कुरो के भनेदेखि विदेशमा त हाम्रो इन्सुरेन्सहरूले खासै ठुलो ठुलो बिमारीको उपचार गर्दैन, त्यो त थाहा भएकै कुरो हो, र पैसा तिर्नुपर्ने समस्याहरू छ। अनि त्यही माथि चाहिँ अर्को कुरो के भनेदेखि हामीले चाहिँ यो स्वास्थ्य बिमा बोर्ड अन्तर्गत यो हामीले चाहिँ परिवारको बिमाको साथसाथ यो 3500मा चाहिँ 5 जनाको हुन्छ नि, त्यो गर्नुभयो भने पनि त्यसले पनि कभर गर्छ। तपाईँको उपचार तपाईँको 20% आफूले तिर्नुभयो भने हस्पिटलले 80% बेहोर्छ बिमा बोर्डले। भनेदेखि तपाईँ वैदेशिक रोजगारमा हुनुहुन्छ, तपाईँले चाहिँ सबैजनालाई सिकाउनुहुन्छ, तपाईँ एकदम भाइरल हुनुहुन्छ, तपाईँले फेसबुकबाट नि आम्दानी गर्नुहुन्छ राम्रै, टिकटकबाट नि गर्नुहुन्छ, राम्रै आम्दानी गरिरहनु भएको छ, देखिरहेको छु होइन। अनि यति जाने बुझेको मान्छेले यो अहिले चाहिँ अब विगत 3.5-4 वर्षदेखि यो एसएसएफ फन्ड भन्ने चाहिँ खुलेको छ। त्यसबाट पनि तपाईँले चाहिँ आफ्नो चाहिँ यो मासिक रूपमा चाहिँ कन्ट्रिब्युट गरेर तपाईँले चाहिँ यो आफ्नो दीर्घकालीन, जस्तै यो अहिले बिरामी पर्दाखेरि आफैले तिर्नु पर्यो, तपाईँको मोटै रकम खर्च हुन्छ होला जस्तो लाग्छ मलाई। यदि चाहिँ एसएसएफ फन्ड अथवा चाहिँ यो नेपाल यो चाहिँ बिमा, यो पारिवारिक बिमा चाहिँ नगरेको हो भने, स्वास्थ्य बिमा चाहिँ नगरेको हो भने, त्यसैले चाहिँ जो पनि वैदेशिक रोजगारमा हुनुहुन्छ यो चाहिँ आफ्नो बिमा यो चाहिँ एसएसएफबाट अथवा चाहिँ नेपालकै स्वास्थ्य बिमा बोर्डबाट चाहिँ सबैजनाको बिमा गर्नुभयो भने यस्तो आपद विपद पर्दाखेरि चाहिँ धेरै काम दिन्छ है। हामी वैदेशिक रोजगारमा भएको व्यक्तिहरूलाई चाहिँ एसएसएफले चाहिँ दीर्घकालीन योजनाहरू छ, तपाईँहरूले वेबसाइटमा गएर के के सुविधा छ यसको चाहिँ भनेर पनि हेर्न सक्नुहुन्छ। 2596 मासिक रूपमा चाहिँ लगानी गर्ने, तपाईँ चाहिँ अब 60 वर्ष पुगेपछि तपाईँको जति रकम जम्मा हुन्छ त्यसको चाहिँ तपाईँलाई चाहिँ पेन्सन पनि प्राप्त गर्नु सक्नुहुन्छ। त्यसपछि हबितबी तपाईँ बिरामी तलमाथि अशक्तता भयो भनेदेखि पनि त्यो चाहिँ सबै चाहिँ यो एसएसएफले चाहिँ हेरिदिने गर्छ है। त्यस कारणले तपाईँहरूले पनि एसएसएफ फन्डमा चाहिँ कन्ट्रिब्युट गर्नुहोस्। तपाईँले दुःख परेको बेलामा त्यसले काम गर्छ। धेरैमा तपाईँको 100 दिराम दुबईमा बस्नेको लागि, कतारमा बस्नेको लागि पनि 100 रियाल, साउदीमा बस्नेको लागि पनि 100 रियाल चाहिँ मासिक रूपमा इन्भेस्ट गर्नुहोस्। त्यसले दीर्घकालीन योजनाहरू छ, वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। त्यस्तो गरेर चाहिँ तपाईँले हताहत भएर ठुलो हस्पिटलमा गएर लाखौँ, त्यसमा चाहिँ एउटा कुरा इन्सुरेन्सले भन्ने कुरो चाहिँ के कभर गर्छ भन्ने कुरो भनेदेखि तपाईँको चाहिँ तपाईँले वर्षौँ लाएर कमाएको पैसा तपाईँको चाहिँ इन्सुरेन्स यदि छैन भनेदेखि तपाईँको एकै महिनामा पनि त्यो तपाईँले चाहिँ अब सबै तपाईँले वर्षौँ लगाएर कमाएको सम्पत्ति पनि सकिन सक्छ। त्यस कारणले इन्सुरेन्स एकदम इम्पोर्टेन्ट छ। तपाईँहरू सबै पनि इन्सुरेन्स गर्न नछाड्नुहोस् है। स्वास्थ्य बिमा वैदेशिक रोजगारमा हुनेको लागि एसएसएफमा कन्ट्रिब्युट गर्नुहोस्। नेपालमा हुनुहुन्छ भनेदेखि यो बिमा गर्नुहोस्, पारिवारिक बिमा गर्नुहोस् परिवारसहितको।
3500ले तपाईँलाई वर्षभरि कभर गर्छ है। ल, धन्यवाद। ल,